नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी दुईवटा विषय लिएका छौँ। विशेष यो ज्ञानवर्धक विषय हो। हाम्रो जति पनि अहिले दार्जिलिङ पहाडमा हेर्नुहोस्, अहिले सबैको हात हातमा मोबाइल फोनहरू हामी देख्छौँ, एकदमै इन्टरनेट चलाइरहेको, फेसबुक पोस्ट गरिरहेको। हिजो अस्ति भर्खर एक हप्ता बित्दैछ, 24 तारिकतिर जनवरीतिर बेङ्गलोरबाट उनीहरूको पारिवारिक झगडा, फ्यामिलीको लेनदेन, हामी त्यसमा हामीलाई के लेनदेन छैन है, तर उहाँहरूले किसिम किसिम बोलेको, अश्लील अश्लील भाषा बोलेको, दार्जिलिङ पहाडका चेली बेटी सबैको घरमा चेली बेटी छ, आमा छ, बहिनी छ, बुहारी छ, बाजे बोजूहरू छ, लेडिसहरूलाई अश्लील शब्द अहिले त्यो प्रेसमा हामी भन्नु पनि सक्दैनौँ, त्यस्तो शब्दहरू बोलेको जताततै अहिले हेर्छौँ, पोस्ट गरिरहेको हुन्छ। त्यस्तो पोस्टले यदि कुनै पनि दिन ठुलो घटना भए त्यसको जिम्मेवारी कसले लिने हो त? अफवाह भनिन्छ, अहिले पोस्ट भइहाल्छ फेसबुकमा, मैले सानो एउटा फोटो खिचेँ, पोस्ट गरेपछि पोस्ट भइहाल्छ। बेङ्गलोरका जति त्यो हामी नाम दिनु चाहँदैनौँ, उहाँहरूले बेलुकी त्यसको 2-3 दिन बादमा नै उहाँहरूले एउटा भिडियो सार्वजनिक गरेर माफ पनि मागेको जस्तो गर्यो, देख्यौँ पनि हामीले। तर त्यसरी माफ मागेर पनि भएन, दार्जिलिङमै आएर प्रेस गिल्डमै आएर उहाँहरूले माफ मागेको चाहिँ एकदमै राम्रो हो। अबदेखि हामी त्यस्तो बोल्दैनौँ, त्यस्तो गर्दैनौँ। दार्जिलिङको चेली बेटी, आमा, बहिनी, दिदी सबैलाई नै माफ मागेको राम्रो। हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा त्यो एउटा आह्वान गर्छौँ, जुन व्यक्तिले त्यसरी बोल्यो, पोस्ट गर्यो। र यहाँबाट हामी यो पनि जनाउन चाहन्छौँ कि हामीले जुनसुकै शब्दहरू, झगडा भएको शब्दहरू, किसिम किसिम नराम्रो बोलेको शब्दहरू पोस्ट चाहिँ नगरिहाल्नुहोस्। यदि त्यहाँ छेउछाउमा छ भने त्यहाँकै प्रशासनले उनीहरूलाई क्राइम, साइबर क्राइम भन्छ एउटा, त्यसले स्ट्रिक्ट गर्नुपर्छ, त्यो पनि छ। र त्यसले गर्दा झन्डै झन्डै दार्जिलिङको पहाडमा झन्डै आगो लाग्ला जस्तो भयो। आज त्यो कुरो कतिवटा कुरो बोल्दाखेरि त्यस्तो आगामी दिनमा त्यस्तो घटनाहरू फेरि फेरि नदोहोरियोस्। र नेक्स्ट विषय हामी लाग्छौँ, अब माध्यमिक परीक्षा आउनु पनि हातमा सिर्फ 8 दिन मात्रै बाँकी रहेछ, 7-8 दिन मात्रै बाँकी छ। अब आइगयो भन्दा पनि हुन्छ, फेब्रुअरी 10 तारिकदेखि एक्जाम हुँदैछ। पहाडमा साह्रै भयो योपालि, हेर्नुहोस् त, चारैतिर फेस्टिभल मात्रै भएको भएको छ। अन्त त्यो नानीहरूलाई कसरी पढ्ने? यहाँ त एउटै मात्रै सम्पत्ति देख्छौँ, पढाइ विषय हो। त्यसको बादमा मार्च 3 तारिकदेखि फेरि एचएसको एक्जाम सुरु हुँदैछ। फेस्टिभल पनि गर्नुहोस् र नानीहरूको एक्जामलाई मध्यनजर राखेर ध्यान दिएर नानीहरूको फाइनल भनेको चाहिँ एक्जाम चाहिँ माध्यमिक चाहिँ 12 वर्षको कमाइ हो। र आइएससी, आइएससी, आइएससी पनि सिबिएससीको बोर्डको एक्जाम पनि चल्दैछ, अहिले थुप्रो एक्जाम चल्दैछ। आमा बाउ त पढाइमा ध्यान दिनु पर्यो, यता पनि फेस्टिभल भइरहेको, उता पनि फेस्टिभल भइरहेको, गीत गाइरहेको, नाचिरहेको, त्यो पनि हुन्छ, हामीलाई चाहिन्छ, रङ्गारङ्ग पनि गर्नुपर्छ, इन्जोय पनि गर्नुपर्छ। तर नानीहरूको final exam, ISC, ISC, CBSE, HS एक्जामहरू तुरेर तपाईँले अप्रेल महिना मार्च 20सम्म 22सम्म एक्जाम छ, मार्च 23-24देखि गर्नुहोस्। यो दुईटा विषय लिएर आज हामीले यो प्रेसमा जनाउनै पर्ने थियो। र यसर्थ आज यो प्रेस विज्ञप्ति हामीले गर्नुको मूल यसको उद्देश्य पनि यही नै थियो भन्दै आज हामी यो प्रेस विज्ञप्ति पनि यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।